विदेश गएका होइनन्, कोही त देश नै छोडेर गएका हुन् नफर्किने गरेर। दुबई, मलेसिया खाडी जाने मात्र फर्किने हुन्, जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानेहरु फर्कन्नन्। राम्रो अवसरको खोजीमा होइन, अवसर नै नदेखेर गएका हुन्। जाने त गइसके, बाँकी के गर्दैछन् त? कति भिसा कुर्दैछन्, कति बिहे गरेर डिपेन्डेन्ट लाने लैजाने भनेर लगन कुर्दैछन्, कति एकचोटि रिजेक्ट भयो भनेर रिअप्लाईको डेट कुर्दैछन्, कति एसईई पछि जान नमिलेर अझै 2 वर्ष कुर्दैछन्, कति आइएलटीएस र पीटीईमा राम्रो आएन भनेर डेट कुरेर बस्दैछन्, कति CBT, PBT, skill test, medical गरेर एलसी कुरेर बस्दैछन्, कति पढाइको लाइसेन्स कुरेर बस्दैछन्, कति यसपालि त कसो डिबी नपर्ला र भनेर डिबी भर्ने डेट कुर्दैछन्। कोही जागिरले त नपुग्ने रहेछ, कोही जागिरले त नपुग्ने रहेछ भन्दै मेसो मिलाउनतिर सोच्दैछन्, कति अझै 2-4 महिना व्यापारको माहौल कुर्दैछन्। जो बसेका छन् उनीहरू पनि विदेश जान नसकेर अझ भनौँ भनेको जस्तो नभएर अनि बाध्यताले मात्र बसेका छन्। रोक्ने कसले? नजाऊ यही बस भनेर सम्झाउने बुझाउने कसले? सम्झाइ बुझाइ गरे पनि विश्वास दिलाउने आधार के? के देश अब खाली हुँदै गएको सबैले टुलुटुलु हेरेर मात्र बस्ने हो त? अनि खाली हुन दिँदै जाने त? बिग्रिसक्यो, बिग्रिसक्यो, तर रिकभर नहुने अवस्था नआउँदै केही सोचौँ। जनताले सोचेर भएन, सोच्ने सरोकारवालाहरूले हो। हो, जनताले सोचेर भएन, सोच्ने सरोकारवालाले सोचौँ। अवस्था यस्तै रहे ढिलो चाँडो मात्र हो, पालो सबैको आउनेछ र लेख्न पर्नेछ। विदेश गएका होइनन्, कोही त देश नै छोडेर गएका हुन्, नफर्किने गरेर। हो, नफर्किने गरेर।